बसेर गाडी अगाडि जाऊ, अलि अगाडि जाँदैछ।
कोहलपुर चोइसमा कोहलपुर त्यति मैले बुझेँ, कोहलपुरको मैले त्यति बुझ्नु होला, कोहलपुर है त।
मिस्टर रामबहादुर रावत, आदरणीय व्यक्तित्व।
नबोल त, नबोल त, अहिले केही नबोल है।
आउँछ त।
त बाइक स्टार्ट गरेर अगाडि लैजाए, त्यहाँसम्म पछि नै अघि जाने हो।
नमस्कार।
सद्भाव।
स्वाभाविकै हो, तैपनि हिजोको बसेको जुन सौहार्दपूर्ण एउटा वातावरणमा हाम्रो जुन मिटिङ बस्नु गयो, शिक्षा निकायका सरी यो सुरक्षा निकायका सबै प्रमुखज्यूहरू हुनुहुन्थ्यो, त्यस्तै नगरपालिकाका प्रतिनिधि हुनुहुन्थ्यो, त्यस्तै चाहिँ यो राजनीतिक दलका प्रतिनिधि हुनुहुन्थ्यो। त्यो बसेको जुन सर्वदलीय मिटिङ छ त्यसले चाहिँ धेरै राम्रो कुरा ल्याउन पुग्यो। यसमा चाहिँ हामी धेरै खुसी पनि छौँ कि बालबच्चाहरू जो चाहिँ हाम्रो दुर्घटनामा परेका छन्, आम सर्वसाधारण परेका छन्, उनीहरूको चाहिँ औषधि उपचारको व्यवस्था गर्नुपर्ने, त्यस्तै चाहिँ दुर्घटनामा परेर खुट्टा गुमाएकी जुन नानी छ उसको चाहिँ औषधि उपचार, त्यसको शिक्षा दीक्षा, त्यसको चाहिँ जीविकोपार्जनको समेत चाहिँ उहाँ माग गर्ने भनेर चाहिँ आएको छ कुरा, हामीले हस्ताक्षर गरेका छौँ। यसले गर्दा चाहिँ एउटा राम्रो पनि भएको छ र सबै।
सुरक्षाकर्मीहरू, राजनीतिक दलका प्रतिनिधिहरूले जुन यो निकाल्नु भएको छ सौहार्दपूर्ण वातावरणमा यो सद्भाव र्याली, यसको लागि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र दुर्घटनामा परेका भाइ बहिनीहरू, आम सर्वसाधारणहरू, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभ होस् भन्ने म चाहना व्यक्त गर्न चाहन्छु। र यो जिम्मेवार व्यक्तित्वहरू सबैको आफ्नो कर्तव्य जिम्मेवारीलाई सम्झेर हामी को हौँ, हाम्रो कर्तव्य के हो भनेर सबैले मनन गर्ने भने यो घटना कहिले घट्ने छैन। र यसमा चाहिँ हामी सबै दुखी पनि छौँ, सबैले चाहिँ सहानुभूति देखाउनु भएको छ। सुरक्षा निकायका प्रमुखहरू, त्यस्तै गरेर राजनीतिक दलका प्रतिनिधिहरू, त्यस्तै अभिभावकहरू सबैले चाहिँ यो सद्भाव र्यालीको लागि पहल पनि गर्नुभएको छ। सबै सौहार्दपूर्ण वातावरणमा यो अगाडि बढोस्, शान्ति वातावरणमा शान्ति सिर्जना होस् भन्ने सबैको चाहना पनि त्यही हो, विद्यालयको पनि चाहना त्यही हो। अब सबै हामी चाहिँ मिलेर जानुपर्छ र हाम्रो विकल्प त्योभन्दा हुँदैन। र
दल, समाजसेवी, नागरिक समाज, सुरक्षा निकाय र सबैको सहमतिमा एउटा सहमति भएको छ 6 बुँदे। उक्त सहमति कार्यान्वयन हुनुपर्छ भन्नेमा सबैको जोरदार माग पनि छ र कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र जुन यो आन्दोलन क्रममा घाइते भएका र पीडित पक्षहरूले स्वास्थ्य उपचार निःशुल्क पाउने कुरामा हामी एकदमै विश्वस्त छौँ र पाउनुपर्छ भन्नेमा हाम्रो पनि जोरदार माग पनि छ। र यो जुन आज शान्ति र्याली कोहलपुर निकालेका छौँ, एकदम सौहार्दपूर्ण वातावरणमा सहज किसिमले निकाल्न सहयोग गर्ने सम्पूर्ण यहाँ सहभागीहरूलाई विशेष धन्यवाद दिँदै उक्त घटनामा परेका सम्पूर्ण घटनामा पीडितहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
एउटा सुरक्षा समितिको बैठकमा हामी सबै सरोकारवाला सबै पक्ष बसेर एउटा वार्ता भयो, वार्ता मिल्यो र त्यस पश्चात कोहलपुर नगरलाई शान्ति बनाउनको लागि सद्भाव र्याली निकाल्नुपर्छ। सद्भाव र्याली निकाल्ने किसिमले राम्रो सन्देश जान्छ भन्ने किसिमले आज यस र्यालीमा उपस्थित जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घ सम्पूर्ण जनप्रतिनिधिज्यू, विद्यालयबाट पाल्नुभएका शिक्षक हामीहरू उपचारको क्रममा उपचार भइरहेको छ। उपचारको क्रममा जिल्ला प्रशासन कार्यालय सम्बन्धित निकाय स्थानीय सरकारको तर्फबाट कुनै पनि कसुर बाँकी रहेको छैन। हामी सबै निरन्तर सहयोगमा छौँ। सबैले नै आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरिराख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। आगामी दिनमा यस्तो घटना नघटोस् र त्यस्तो घटना घट्दाखेरि समग्र कोहलपुर नगरपालिका अथवा समग्र कोहलपुर नै एउटा अपूरणीय क्षति हुन पुग्दछ। त्यसैले यस्तो घटना आगामी दिनमा नघटोस्। हामी सबैजना आफ्नो जिम्मेवार ठाउँबाट आफ्नो जिम्मेवारी भएको हुनाले हामी सबैजना आफ्नो ठाउँबाट सचेत रहौँ। म सबैजनाहरूलाई आग्रह गर्न चाहन्छु।